छन्दमा रहेको र छ र मञ्जरीको बाल्यकाल शीर्षक रहेको छ। धरतीको प्यारो मनको धारो मिठो छ जीवन, सागर निलो जस्तै छ हेर झन् राम्रो गगन। सुख र दुःख दिन र रात चोलाको घटना, भन्दैछ अन्धविश्वास अझै धर्मकै घटना, भन्दैछ अन्धविश्वास अझै धर्मकै घटना। गाउँका पिरा कुरीति किरा असै उड्दैछन्, यी राता मान्छे उर्लाई भेल चेतना भुट्दैछन्। यसैको एउटा मानेको देउता घटना किटेर, मञ्जरी काव्य पस्के नयाँ खाना टिपेर, मञ्जरी काव्य पस्के नयाँ खाना टिपेर। जन्मन्छ मान्छे पटके पछि आफैमा मरेर, मञ्जरी आइन् संसारमा यो च्याच्या नै रोएर। आमाले हेरिन् बात्सल्यपूर्ण नजर राखेर, काखमा लिइन् बालिकालाई छातीमा टाँसेर, काखमा राखिन् बालिकालाई छातीमा टाँसेर। प्रसव पीडा सङ्घर्ष गरी जन्माइन् सन्तान, बिबोरो भयो हृदय यहाँ रसायो मुहान। बितेर गयो समय र पला संसार चियायो, ममतामयी आमाको माया त्यसैमा बिलायो, ममतामयी आमाको माया त्यसैमा बिलायो। हेलाको दृष्टि प्रहार भयो छोरी हो भनेर, फरक बन्यो कसरी आज मायाको संसार। आमाको माया फरक हुन्न एउटै हो सन्तान, सृष्टिका लागि छोरीको जन्म कमीको नठान, सृष्टिका लागि छोरीको जन्म कमीको नठान। हो 10 मास गर्भमा रही उम्रेको नम्रता, आँसुका धारा बिच आत्मा छोरीको ममता। सजाय किन भेद र भाव छोरा र छोरीको, आमा त धरती मायाकी खानी संसार सृष्टिको, आमा त धरती मायाकी खानी संसार सृष्टिको। जन्मदेखि हारेको कर्म होइन नि छोरीको, आमाले खान पाउन्न कठै पेटभरि ढिँडो। कसरी शिशु बाँच्लान् र कठै दुध नै कमी भो, अमृत पान आमाको दुध जीवन रस हो, अमृत पान आमाको दुध जीवन रस हो। नियम यस्तो ल्याउने कसको रित र हात हो, न्वारन भयो पुरे त बसे मञ्जरी नाम भो। आँसु र हाँसो सहिन सधैँ सपना बिछाई, मायाले छोपी हुर्काई राखिन् दुःख नै लुकाई, मायाले छोपी हुर्काई राखिन् दुःख नै लुकाई।
प्याटर्नमा नहेरिकन लयमै लेखेको छु, हेरौँ सकभर मिलेको होला। नरोक मलाई शीर्षकको कविता। कति म बसौँ हातका चुरा बजाई घरमा, नबाँध बाबा नबाँध आमा चुलो र चौकोमा। जीवन जगत बुझेर उड्छु चरा झैँ व्योममा, टिकी र चुरा श्रृङ्गारसँग सार्दिन जीवन। टिकी र चुरा श्रृङ्गारसँग सार्दिन जीवन। सिक्नु छ आमा दुःख र सुख के के हुन् भनेर, शास्त्रका कुरा यथार्थ के हुन् मनन गरेर। समाज देश वेश र भूषा संस्कृति पढ्नु छ, यो देश मेरो मुटुमा राखी अगाडि बढ्नु छ। यो देश मेरो मुटुमा राखी अगाडि बढ्नु छ। सबैको दास भएर सधैँ बिचरा बन्दिन, अर्काको आश गरेर बाँच्ने जीवन चाहन्न। पखेटा मेरा नबाँध जन संसार हेर्नु छ, पौरखी बनी बादल छेड्दै अगाडि बढ्नु छ। पौरखी बनी बादल छेड्दै अगाडि बढ्नु छ। पानी हुँ बाबा अगाडि बढ्छु, पानी हुँ बाबा अगाडि बग्छु, नथुन बहाव। पहाड चट्टान फोरेर हिँड्दै भेट्नेछु सागर। सागर रूपी जीवन बुझ्दै यो भव तर्नु छ। सिन्चित गर्दै सिन्चित गर्दै यहाँनिर बिग्रेछ, सिन्चितै गर्दै ज्ञान बहाव तीव्र नै पार्नु छ। अन्तिम श्लोक बिग्रेको रहेछ। धन्यवाद।
ज्यूलाई उहाँले चुराका कुरा उठाउनु भएको छ। यो श्रावण महिना गएर अहिले भाद्र छ, श्रावण महिनामा हरिया चुरा किनेर पोस्ट्याउने र जसरी पनि किनेर लगाउनु पर्ने चलन छ। यो विकृति हो कि होइन, सरले नै यसको कुरा राख्नुहुनेछ। हाम्रो त्यो विधि हो कि होइन र त्यो चुरा यहाँ बन्छ कि बन्दैन, त्यो पनि हामीले देखासेखी गर्ने कि नगर्ने। कतिमा बस्छु बजाई चुरा हातका घरमा, एकदमै सटिक छ। यसै गरी उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी आफ्नो रचना वाचनको लागि उत्तम भट्टराई सरलाई म हार्दिक आग्रह गर्दछु।
नमस्कार। सञ्चालकज्यूमा नमन व्यक्त गरेँ। आजका अध्यक्षज्यूलाई नमन व्यक्त गर्दछु। प्रमुख अतिथिज्यू मेरा गुरु नै हुनुहुन्छ, उहाँमा पनि नमन व्यक्त गरेँ। अतिथिज्यूलाई पनि नमन व्यक्त गरेँ, दिदीज्यूलाई पनि नमन व्यक्त गरेँ। यहाँहरू सबैमा नमस्कार छ। मैले मञ्जरी पुरै पढिसकेँ, तर त्यसभित्रबाट भन्दा पनि मैले मञ्जरीलाई एउटा शुभकामना लेखेको छु। त्यो शुभकामना म यतिखेर हजुरहरूको अगाडि वाचन गर्छु। कवि मनभित्र त्यो दूरदर्शिता आएको देखेर भन्दैछु आज हजुरको बिचमा कविता लेखेर, हजुर कविता लेखेर। उज्यालो त्यो दिन पर्खिन गाह्रो झरीमा नरुझ, मञ्जरी काव्य रेणुका आफै मञ्जरी हो बुझ, लै लै मञ्जरी हो बुझ। भोलिको दिन सजिलो छैन हिम्मत नहार, जीवन खुल्ला किताब तिम्रो भित्री मन नमार, लै लै भित्री मन नमार। झ्याउरे छन्द बढाउ अघि गुरु साथ लिएर, झ्याउरे छन्द बढाउ अघि गुरु साथ लिएर, मञ्जरीलाई मुक्तिको बाटो आफैले दिएर, लै लै आफैले दिएर। विवाह अघि सोचेको कुरा आफैमा घटेको, कसरी भनौँ कल्पना यस्तो अदृश्य रटेको, लै लै अदृश्य रटेको। देवता हाम्रा मनमा छन् रे बोल नभन्छु म, हे दैव तिम्रो बुद्धिको बिर्को खोल नभन्छु म, लै लै खोल नभन्छु म। वज्र पनि कसरी बज्र्यो भावीको त्यो बाण, नमानौ भने आँखाको अघि सबुद प्रमाण, लै लै सबुद प्रमाण। सन्तान सबै बुझ्नेछन् पक्कै मातृत्व कहानी, बनेर ठुलो कसैले पनि गर्दैन बेमानी, लै लै गर्दैन बेमानी। यो काव्य चल्छ समयसँगै वर र वधुको, मिलन हुन बाँकी छ कवि मञ्जरी मधुको, अब मञ्जरी मधुको। खोलेर दिल अगाडि बढ भविष्य बाँच्नेछ, सुझाव लिँदै निर्णय गर्नु प्रकृति हाँस्नेछ, लै लै प्रकृति हाँस्नेछ। नारीले व्यथा नारीका साथै पुरुष बुझ्दछ, नबुझ्ने जति कुर्लन्छ अति पछाडि भुग्दछ, लै लै पछाडि भुग्दछ। दैवको लीला कसरी बुझ्ने सबैको आत्मा छ, पाठक बनी पढेर बुझ्नुहोस् मञ्जरी हातमा छ, हजुरको मञ्जरी हातमा छ। भन्न त धेरै थियो यो मनमा गला नै रोकियो, कलमको निप काव्यमा होइन ढुङ्गामा ठोकियो, हेर्नुहोस् ढुङ्गामा ठोकियो। मञ्जरी जस्ता हजारौँ नारी छन् हेर छायामा, नेपाल आमा खुसीले अब अङ्गाल मायामा, लै लै अङ्गाल मायामा। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद उत्तम भट्टराईज्यूलाई। उहाँले सारमा पुरुष र महिला एकसाथ मिलेर अगाडि बढ्ने कुरा गर्नुभयो र रेणुका आफै मञ्जरी हो बुझ ल भन्ने भावमा उहाँको जुन अभियानलाई प्रोत्साहित गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यसै गरी अब सरलाई अब रचना वाचनलाई बिचमा रोकेर यसपछि रचना वाचन निरन्तर हुने नै छ। आजका अतिथिज्यूहरू यहाँ हुनुहुन्छ, प्रमुख अतिथिज्यू। मञ्जरीका बारेमा पनि विमर्श राख्दै आफ्ना भनाइहरू राख्नुहुन र यहाँ प्रशिक्षणात्मक मन्तव्य राख्नुहुन आजका आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार आदरणीय गुरु डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद सर। नमस्ते। मलाई उहाँको उद्घोषण धेरै मन पर्यो। बिचबिचमा वैचारिक मसलाहरू चाहिँ हालिरहनु भएको छ। वास्तवमा विचार धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने उहाँको उद्घोषणबाट थाहा हुन्छ। यस कार्यक्रमको आदरणीय अध्यक्ष रेणुकाजी, गङ्गा लिगालज्यू, विजय थापाज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म वास्तवमा त्यसरी विमर्श गर्ने गरी चाहिँ आएको होइन। मैले उहाँलाई भनेको थिएँ म चाहिँ आउनु भ्याउन्न भन्दा भन्दै मान्दै मान्नु भएन। केही केही कुराहरू चाहिँ म राख्नेछु र मेरा केही कुरा गम्भीर पनि हुनेछन्। जिन्दगी मनोरञ्जन मात्रै होइन, जिन्दगी सुखै सुखको यात्रा मात्रै हुँदैन। र सधैँ एकदम काम लाग्दा, मजा लाग्दा, आनन्द आयो नि सुन्दा क्या रमाइलो गर्यो भन्ने मात्रै जिन्दगी हुँदैन। त्यसो भएको हुनाले जब तपाईँ हामी यस्ता कार्यक्रममा आउँछौँ, हामीले रमाइलो मात्रै खोज्नु हुँदैन, केही गम्भीर कुराहरूमा पनि छलफल गर्नुपर्ने हुन्छ। म थोरै मञ्जरीको बारेमा चर्चा गर्छु, थोरै लोकलयको बारेमा चर्चा गर्छु र केही चाहिँ विचारसित जोडिएका कुरालाई पनि प्रस्तुत गर्ने अनुमति यहाँहरूबाट चाहन्छु। रेणुजीले मञ्जरी भन्ने काव्य लेख्नुभयो, धेरै पहिले हो, जब उहाँको विवाह भएको थिएन त्यो बेलामा सुरु गर्नुभयो।
विवाह भएपछि छाप्नुभयो। त्यो बेलामा बाल विवाहका कुरा गर्नुभएको छ, अनि पुनर्विवाह, विधवा विवाहका कुरा गर्नुभएको छ। उहाँले कल्पना पनि गर्नुभएको थिएन होला कुनै बेला मेरो जीवनमा पनि म नि वैधव्य जीवनमा पुग्नेछु, मेरो जीवनमा पनि मैले लेखेकै कथा चाहिँ लागू हुनेछ, उहाँले कल्पना गर्नुभएको थिएन होला। यस्ता संयोगहरू हुन्छन्, यस्ता संयोगहरू हुन्छन्। र त्यो उहाँको किताबमाथि भूमिका लेख्दाखेरि महेश पौडेलजीले के उहाँको पूर्व आभास हो कि आफ्नो जीवनको भनेर प्रस्तुत गर्नुभएको छ, त्यो गलत हो। जो मान्छेलाई मेरो जीवनमा यस्तो सङ्कट आउँछ भन्ने पूर्वाभास हुन्छ, उसले त्यस्तो व्यक्तिसँग बिहे नै गर्दैन, त्यस्तो हुँदैन। यो संयोग हुनु पुगेको मात्रै कुरा हो जस्तो मलाई लाग्छ। केही चिजहरू छन् उहाँको मञ्जरीभित्र, धेरै लामो कुरा गर्दिनँ, पहिले पनि धेरै विमर्श भएको छ, तपाईँ सबैले पढ्नु भएको छ, पढ्नु। हाम्रो समाज छ अलिकति सामन्ती समाजका कुरा बढी छन्, थोरै पुँजीवादी समाजमा पनि आइपुगेको छ। विदेश पलायन गर्नुपर्ने बाध्यताका कुराहरू छन्, वर्गीय द्वन्द्वका कुराहरू छन्, उत्पीडनले गर्दा, शोषणले गर्दा ऋण लागेको हुनाले बाबुआमालाई राम्रो गरौँला भनेर, पत्नीलाई राम्रो गरौँला भनेर बिहेपछि बाहिर गएको मान्छे फर्कँदैन। उहाँको जीवनमा धेरै सङ्कट आउँछन्। बोक्सीका कुराहरू आए, तैँले मेरो छोरो खाइस् भनेर उहाँमाथि होइन बाबुआमाले लगाएका कुराहरू, गाउँलेले गरेको। जब मान्छेले जब आफन्तले हेप्छ नि, जब घरका मान्छेले हेप्छन् नि कसैलाई, सारा संसारले हेप्छ। त्यही भएर के भनाइ छ भन्दाखेरि सारा संसारले हेपोस्, छिछि दूर दूर गरोस्, तिमी आफ्नो परिवारमा मिलेर बस। जब तिम्रो परिवार एक हुन्छ, जब पतिले पत्नीलाई, बाउले छोराछोरीलाई, छोराछोरीले बाउआमालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई पूर्ण रूपमा चाहिँ सहायता गर्छन्, एक भएर बस्छन्, सारा संसार विरोधी भए पनि त्यो जीवन चाहिँ त्यो सुखी हुन्छ। तर हाम्रो नेपालका धेरै घरहरू चाहिँ भित्र एकता नहुनाले बाहिरबाट प्रहारमा परेका जीवनहरू छन्। उहाँले आफ्नो खण्डकाव्यभित्र त्यो कुरालाई पनि सङ्केत गर्नुभएको छ। केही आदर्शका कुरा पनि छन्। विवाह भएको, बोक्सी आरोप लागेको, मार्थङ्गी जस्तो भइसकेको, मार्नलाई षड्यन्त्रहरू गरिएकोदेखि लिएर एउटा शिक्षक नयाँ आएको, त्यो शिक्षकले स्कुलमा मात्रै पढाउने कुरा नभएर त्यो घरमा पनि एउटा उज्यालो छरेको, अनि मर्न मर्न तयार भइसकेका चेतना बोकेको त्यस्तो निराश भएकी मञ्जरीलाई माया गरेर विवाह गर्छु भनेर थाहा पाउँदा पाउँदै, अर्काकी श्रीमती हो भने थाहा पाउँदा पाउँदै, विधवा हो भने थाहा पाउँदा पाउँदै, खासै पढे लेखेकी छैन भने थाहा पाउँदा पाउँदै, यसलाई बिहे गरेर मैले खासै ठुलो उपलब्धि प्राप्त गर्दिनँ भन्ने पनि थाहा पाउँदा पाउँदै एउटा आदर्श स्थापना गर्नका निम्ति जुन एउटा शिक्षकले त्यहाँ भूमिका खेलेको छ, धेरै महत्त्वपूर्ण छ। थोरै भूमिका छ उसको, तर धेरै गम्भीर छ। र मञ्जरीले पाएको दुःख तपाईँ हाम्रा धेरै चेलीबेटीहरूले पाएको दुःखभित्रै पर्छ। हेर्नुहोस्, संवेदना हराउँदै गएको छ आज। कलकत्ताको घटना हामी संसार हेरिरहेका छौँ। हाम्रै चेली अमेरिकामा जुन घटना घट्यो हामीले देखिरहेका छौँ। नेपालमै चाहिँ निर्मलादेखि लिएर दुनियाँ कति पनि महिलाहरूका बिचमा त्यस्ता घटना घट्दै गएका छन्। त्यस्तो बेलामा महिला, एउटी नारीले एउटा अभियान चलाउँदै हुनुहुन्छ, छन्दको अभियान, त्यसमा चाहिँ लोकछन्दको अभियान, त्यसमा तपाईँहरू साथ दिन आउनु भएको छ। त्यसमा मेरो एउटा ठुलो तपाईँहरूलाई चाहिँ साथ त छ, तर सुझाव के छ भन्दा महिलाको मुक्ति पुरुषबाट सम्भव हुँदैन। म आफै पुरुष हुँ, मेरो आफ्नै आलोचना गर्छु, हुँदैन, सम्भव छैन। मात्र पुरुषले सहायता दिन सक्छ, त्यति मात्रै हो। सहायता दिन सक्छ, काँध थाप्न सक्छ, तपाईँहरूको पछि लाग्न सक्छ, तपाईँको प्रचार गरिदिन सक्छ, तर तपाईँहरूको मुक्ति मबाट कसरी हुन्छ र? म त सुख चाहन्छु नि, म त दासी बनाउन चाहन्छु नि, म त मेरो सेवा गरिरहोस् भन्ने मात्रै चाहन्छु नि, मलाई मात्रै हेरोस् भन्ने चाहन्छु नि। मेरो चेतना, मेरो जुन सामन्ती चेतना छ, एउटा पुरुषको जुन सामन्ती चेतना छ, आज बनेको चेतना होइन, कति हजार वर्ष पहिलेदेखि बन्दै आएको हो नि त। जुन रुख जति ठुलो हुन्छ, जति धेरै हाँगा फैलिएका हुन्छन्, त्यसका जराहरू त्यति तलसम्म, त्यति बाहिर बाहिरसम्म फैलिएका हुन्छन् र त्यसलाई ढाल्नका निम्ति त्यति नै बढी खन्नुपर्ने हुन्छ, त्यति नै बढी क्वाक हान्नुपर्ने हुन्छ। त यो जुन सामन्तवादको जरा, नारीमाथि विभेदको जरा, हस्तक्षेपको जरा, अन्धविश्वासको जरा, कुप्रवृत्तिहरूको जरा जुन हजारौँ वर्षदेखि गाडिएर एउटा विशाल वटवृक्ष बनेको छ नि सामन्तवादको, पुँजीवादको, त्यो त्यति छिटो ढल्दैन। त्यो ढाल्नलाई मान्छेको मस्तिष्क परिवर्तन गर्नुपर्छ, मन परिवर्तन गर्नुपर्छ। मन र मस्तिष्क परिवर्तन गर्नका निम्ति चेतना सर्नुपर्छ। त्यो चेतना अघिदेखि नै उद्घोषकले त्यो कुरा गर्नुभएको छ, त्यो चेतना तपाईँका कवितामा कसरी आउँछ भन्ने कुरा हुन्छ। त मञ्जरीका माध्यमबाट उहाँले जुन जीवन पनि भोग्नु भएको छ, त्यसलाई प्रस्तुत गर्नुभएको छ र आज यति धेरै तपाईँले उहाँका कविता पढ्नु हो, उहाँ त धेरै के अरे अवसर प्राप्त गर्नुभएको मान्छे हो। कसैका कविता किन कसैले पढिदिने? मलाई महादेव घिमिरेको कविता पढ्न आउनुहोस् भन्दा म जान्न।
गइदिन्न म, मेरै कविता राम्रा छन् म किन पढ्छु उहाँको भनिराखेको हुन्छु। गाह्रो छ नि अर्कालाई उठाउनु त गाह्रो छ नि, अर्काको प्रशंसा गर्न त गाह्रो छ नि, आफ्नै प्रशंसा गर्न मन लाग्छ। हामीलाई पुर्खाले त्यही सिकायो, हामीलाई शिक्षाले त्यही सिकायो, कपुरी क, खाले ख, गाई गोडे ग, घर जस्तो ग भन्दै भन्दै म राम्रो म भन्न भ्याएँ हामीले। म नै राम्रो, म नै सुन्दर, मैले भनेकै कुरा राम्रा, ओहो म त त्यो मको जुन चेतना छ त्यो चेतनाबाट कविले मुक्त हुनु जरुरी छ, मुक्त हुनुपर्ने हुन्छ। जब तपाईँ मको चेतनाबाट मुक्त हुनुहुन्छ, हामीको चेतनामा आउनुहुन्छ, तब तपाईँका र मेरा संवेदनाहरू मिल्छन्, तपाईँका र मेरा भावना मिल्छन्, तपाईँको मेरा चाहना मिल्छन्, हाम्रो लक्ष्य एउटै हुन्छ, हाम्रो गन्तव्य एउटै हुन्छ, हाम्रा प्राप्ति एउटै हुन्छन्। त्यसपछि बल्ल कविता जन्मन्छ। त्यसपछि बल्ल कविले के गर्ने हो? दुनियाँका अनुभूतिलाई पनि टिपेर आफूमा ल्याउने, आफ्नो अनुभूतिलाई पनि त्यसमा मिसाउने, आफ्नो कल्पना शक्तिद्वारा चाहिँ फेरि त्यो समाजलाई तिनी अनुभूतिहरू बाँड्ने। कविले त त्यही गर्ने कुरा हो। मञ्जरीमा उहाँले त्यस्ता कुरा त्यसभित्र गर्नुभएको छ। झ्याउरी कुरा आयो, झ्याउरी छन्दका। झ्याउरी छन्द नेपालको मौलिक छन्द हो, शास्त्रीय छन्द नेपालको मौलिक छन्द होइन, ख्याल गर्नुहोला। म शास्त्रीय छन्दमा बढी कविता लेख्छु। शास्त्रीय छन्द त संस्कृतको, नेपालको आफ्नो छन्द भनेको मौलिक छन्द भनेको झ्याउरे सयौँ छन् त्यस्ता। र छन्दमा पहिले पहिले अब एउटा रोचक प्रसङ्ग सुनाइदिन्छु तपाईँलाई। मुनामदन आज पनि सर्वोत्कृष्ट खण्डकाव्य भनिन्छ नेपालको, देवकोटाको। त्योभन्दा उत्कृष्ट खण्डकाव्य आएकै छैन भनिन्छ आज पनि। उहाँ त्यो लेख्ने बेलामा कति वर्षको हुनुहुन्थ्यो? 66 र 91 कति हुन्छ? अथवा 20-22 कति वर्ष हुन्थ्यो लगभग होइन, 25 वर्ष वरिपरि उहाँले त्यो लेख्नुभयो। त्यो बेलामा सबभन्दा चर्चामा रहेको ऋषि कवि भनेर कसलाई मानिन्थ्यो? लेखनाथ पौड्याललाई। अनि सुनाउन जानुभयो, मैले यस्तो लेखेँ कस्तो हुन्छ गुरु? भर्खर सिकारु हुनुहुन्थ्यो नि लेख्न देवकोटा त। तपाईँ हामीले पो देवकोटाभन्दा पो आफै कत्रो भन्ने लाग्छ, त्यो बेलामा त उहाँ पनि हामी जस्तै सिकारु त हो। गएको यसो हेर्नुभएछ, त्यो बेलामा झ्याउरीमा कसैले लेख्न मान्दैन थियो। झ्याउरीमा लेख्यो भने झ्याउरे कवि भनिन्थ्यो। झ्याउरे कवि भनेको हेला गरेको, काम नलाग्ने कत्रु कवि, यसले शास्त्र जानेको छैन, राम्रो लेख्न सक्दैन, त्यही भएर झ्याउरीमा लेख्दैछ भनिन्थ्यो, हेपिन्थ्यो। अनि लेखनाथ पौड्यालको दिमागमा पनि झ्याउरे कविलाई कवि मान्ने कुरा त थिएन। यसो हेर्नुभयो, पढ्नुभयो, अनि के भन्नुभएछ, अलिअलि मेहनत गऱ्यो भने कवि बनाउला जस्ता छौ। तर त्यो बेलामा लेखनाथ पौडेललाई थाहा थिएन कि उहाँभन्दा पनि ठुलो कवि बन्नेछ यो मान्छे, लेखनाथ पौडेललाई मभन्दा पनि माथि जानेछ, यो महाकवि बन्नेछ, यसको यो मैले नाखुम्च्याको यो खण्डकाव्य नेपालभरिकै सर्वश्रेष्ठ खण्डकाव्य बन्नेछ अनुमान पनि थिएन लेखनाथ पौडेललाई। त्यस कारणले झ्याउरे हाम्रो आफ्नो कविता हो। जब तपाईँ बाहिर जानुभयो भने शास्त्रीय छन्दमा पढ्नुभयो, त्यो हाम्रो मौलिक होइन, तर पनि अलिअलि मौलिक हो। गद्य कविता पढ्नुभयो, त्यो दुनियाँले लेखेको छ, त्यो त मौलिकै होइन। जब तपाईँ झ्याउरी अथवा नेपाली लोकलयको कविता पढ्नुहुन्छ तब तपाईँको आफ्नो कविता हुन्छ। यहाँबाट जति जति तपाईँले चाहिँ यहाँबाट त्यो राम्रो बजाउने, एकदमै गजबसित चाहिँ ड्रम बजाउने नेपालीहरू एकदम गजबसँग त्यो सारङ्गी के के अरे यो गिटार रेट्छन्, जति राम्रो गिटार रेटे पनि, जति राम्रो तपाईँको चाहिँ ड्रम ठोके पनि अमेरिका बेलायत विदेशमा गएर त्यो ड्रम ठोक्दाखेरि तपाईँलाई मेरा बा कस्तो राम्रो बजायो भन्दैन, किनकि हामीले भन्दा राम्रो उसैले बजाइराखेको छ। त्यो ड्रम हामी नेपालीले भन्दा उसैले राम्रो बजाइराखेको छ, त्यो गिटार हामीले भन्दा राम्रो उसैले बजाइराखेको छ। जब तपाईँ त्यहाँ गएर सारङ्गी बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, अनि बल्ल तपाईँ आफ्नो बन्नुहुन्छ, मौलिक हुनुहुन्छ। त्यसो भएको हुनाले यो झ्याउरीको जुन अभियान छ त्यो चाहिँ मौलिकताको अभियान हो, यसलाई हेर्नुपर्ने हुन्छ। झ्याउरी एक रातमा लेखेँ भन्नुभएको छ उहाँले, आँसु कवित्व छ भन्ने देखिन्छ। तर म एउटा सुझाव दिन्छु, फेरि म अलिकति प्रशंसा मात्रै गर्ने मान्छे होइन। मलाई बोलाउँदा पहिले सबैले सोचेर बोलाउँछन्, यसले चाहिँ अलि अर्कै कुरो पनि गर्छ भनेर सहने गरी मुटु दह्रो पारेर सहने हो। त्यो के का निम्ति हो भन्दा औषधि हो त्यो। जब ममा तपाईँमा एउटा कविमा अरूको अगाडि आत्मप्रशंसाको भाव जाग्छ नि, सुरु सुरुमा जाग्छ। सुरु सुरुमा कविता लेख्दा त मलाई कस्तो लाग्ने भन्दा बाफ्रे मभन्दा जान्ने त को होला, मैले यस्तो राम्रो लेखेँ त्यसले मलाई फर्स्ट गराएन भन्यो, जज पुरै गाली गर्ने त्यो निर्णायकलाई। हामी त्यस्तो थियौँ पहिले, म पनि त्यसै गर्थेँ। आत्मप्रशंसाबाट जोगिने सामर्थ्य निर्माण गर्नु होला। एकदम छिटो लेख्नुहुन्छ एकदम राम्रो हो, छिटो लेखेर पनि यति राम्रो लेख्नुभयो त्यो झन् राम्रो हो। त्यसले तपाईँको प्रतिभालाई देखाउँछ, तपाईँको क्षमतालाई देखाउँछ। अब तपाईँले साधना गर्दै जाँदाखेरि त्यो तपाईँको प्रतिभाले एउटा त्यो निकास पाउँछ र उत्कृष्ट ठाउँमा पुग्छ। साना साना कुरा त हुन् नि, कुरो त उयो हो नि भाव।
दौरा सुरुवाल लगाएर आएको छ, टोपी अलिकति लगाउनु जानेन, पछाडिपट्टि छ, स्त्री लगाएको छैन, कच्चा कुचुको छ, पाखे आयो भन्ने हेर्छन्। त्यही दौरा सुरुवाल राजाले लगाएको होइन, त्यही दौरा सुरुवाल प्रधानमन्त्रीले लगाउँदा चाहिँ किन नहेपेको? किनकि प्रेस गरेको छ, चिटिक्क पारेको छ, धोएको छ, मिलाएर लगाएको छ। उनै भाव हुन्, उनै विचार हुन्, उनै अनुभूति हुन्, उनै जीवन भोगाइ हुन्। हामीले कुनै नयाँ कुरा भनेका छ र यहाँ भनेको कुरा तपाईँले जान्नुभएको छैन छ नि, तर के त भन्ने तरिका कसरी प्रस्तुत गर्ने त्यो चाहिँ धेरै महत्त्वपूर्ण। मैले जहिले जिस्केर भन्दा सबै कण्ठै भइसक्यो होला तपाईँहरूलाई, होइन? त्यो गाजल लाउनु भएको छ, अझ हाम्रो भावनाले त यतापट्टि यसरी निकालेर लाउनु भएको रहेछ थोरै, मैले हेरेँ यहाँ सबै गाजल लाउनु भएको छ, आँखा कति राम्रा देखिएका छन् ओहो भन्ने होला नि, तर त्यो कालो गाजल कालै त हो नि, यहाँ दल्या भए कस्तो देखिन्थ्यो त्यो गाजल, यहाँ मिलाएर लाएर राम्रो देखिएन हो। हो लिपस्टिक लाएर कति राम्री हुनुभएको छ, चिटिक्क पर्नु भएको छ नि, त्यो दाँतैभरि लाएर यहाँ तल झरे भए कस्तो देखिन्थ्यो होला। ए टिका लगाएर उजियाली हुनुभएको छ नि, नाका टुप्पा लगाए कस्तो हुन्छ। हरेक कुराको संयोजन धेरै ठुलो कुरा हो। कसरी शब्दहरूलाई एक ठाउँमा ल्याउने, कसरी त्यो भाव अनुकूल पदावलीको चयन गर्ने, कुन शब्द कहाँ राख्दाखेरि त्यो सशक्त हुन्छ। हेर्नु, जेठ लेख्नुभयो भने आषाढ लेख्न पाइँदैन, जेठ लेख्नुभयो भने असार लेख्नुपर्छ, ज्येष्ठ लेख्नुभयो भने आषाढ लेख्नुपर्छ, श्रावण लेख्नुभयो भने भाद्र लेख्नुपर्छ, साउन लेख्नुभयो भने भदौ लेख्नुपर्छ। एउटा शब्द शब्दका बीचको सन्तुलन, कुन शब्द कहाँ राख्दा के अर्थ आउँछ भन्ने कुरो थाहा पाउनु पर्ने हुन्छ। त्यही भएर संस्कृतमा कति राम्रो कुरा गरेको छ, कल्पना गर्नुपर्छ मजाको भन्छ के कविले, कल्पना गर्ने। सुनमा सुगन्ध किन छर्दिएनन्, अब गाली गर भन्नु होला फेरि महिलाहरूलाई कुरो आइपुग्छ, फेरि यहाँ महिलाकै कथा छ, कवि किताबै महिलाको छ, उपस्थिति महिलाकै ज्यादा छ, आज गजब छ। मलाई कस्तो लाग्ने, आमालाई देख्यो, बहिनीलाई देख्यो, दिदीलाई देख्यो, के भएका यी आमाहरू दिदीहरू, यस्तो राम्रो सधैँ कान छ, पुवाल पारेर रगतका धारा बगाएर के झुन्डिआएको होला, यति राम्रो नाक छ, पुवाल पारेर के झुन्ड्याउनु खोज्यो होला यहाँ, यहाँ नाक के पुवाल पारेर होला, कति दुख्दो, कति गाह्रो हुँदो, जुखाम भयो रुगा लागेको बेला कति अप्ठ्यारो हुँदो, सुत्दा कति गाह्रो हुँदो, के बुद्धि होला जस्तो लाग्ने। यसो पछि सोचेँ, हो, अनि संस्कृतको श्लोक पढेँ, के लेख्छ, सुनमा सुगन्ध किन छर्दिएनन्, उखु महाफल किन गर्दिएनन्, ब्रह्माजीले यो किन बिर्सिएछन्, अर्ती दिने कोही पनि थिएनन्, सुनमा सुगन्ध किन छर्दिएनन्। यस आँपको बोक्रो कति नमिठो, आँपको फल कति स्वादिलो, त्यो अङ्गुरको लोहरा कति नमिठो, त्यसको फल कति गुलियो, होइन? यो के अरे नाकमा सुनको कुरा आयो, सुन खिया लाग्दैन, हेर्दा राम्रो छ, पहेँलो छ, बेला बेलामा दुःख परेको बेलामा काम लाग्छ, बैङ्कमा राख्छन् मान्छेहरूले, बिहा आदि गर्दा कति खर्च गरेर गराउँछन्, ए पाल पारी पारिकन रगत बगाइकन झुन्याउँदै हिँडिराखेका छन्, त्यसमा सुगन्ध पनि भइदिया भए म पनि लगाएर हिँड्थेँ, जता गयो उतै मग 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 बासना आउँथ्यो, त्यो अत्तर सेन्ट केही लगाउनै नपर्ने, सुनमा सुगन्ध किन छर्दिएनन्, उखुमा किन फल गरिदिएनन्, होइन? आँप त्यति लहरा त्यति नमिठो, फल त्यति मिठो, आँपको बोक्रा नमिठो, फल त्यति मिठो, उखुको डाँठै त्यस्तो गुलियो छ बाबा, त्यसमा फल लाग्यो भए कस्तो मिठो हुन्थ्यो होला। यो ब्रह्माजी सृष्टिकर्ताले कस्तो बुद्धि नपुर्याएको, ब्रह्माजीले यो किन बिर्सिएछन्? अनि कवि भन्छ, अर्ती दिने कोही पनि थिएनन्, म थिइनँ नि त त्यहाँ सम्झाउनलाई। कल्पना चाहिन्छ कवितामा, सौन्दर्यको निर्माण गर्नका निम्ति सपना चाहिन्छ, त्यो गजब चिज हुन्छ त्यो। त झ्याउरे छन्द नेपालको ठुलो शक्ति हो। लोकलयमा कविता हुन्छ गजबको, हामीले लोकलयलाई हेप्नु हुँदैन। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउझाउन, सानो कविता हो, लोकलय हो। खान्न म त कुवाको पानी रातभरि पुतली डुबेको, के भनेको? हामीले यसो सुन्दा त रातभरि पुतली डुबेको फोहोर छ, त्यो पानी किन खाने भने अब त्यो होइन। त्यसको अर्थ के भन्दा अर्कासित गएर बिग्रिसकेकीलाई म किन माया गर्छु, खान्न म त कुवाको पानी रातभरि पुतली डुबेको। लोकलयले, लोक कवितामा धेरै शक्ति छ, लोक कवितामा धेरै कवित्व पनि छ, लोक कवितामा ध्वनि छ, व्यञ्जना छ, अलङ्कार छ, रस छ, हामीले थाहा नपाएको। त्यही भएर जब रेणुकाजी सोध्नुभयो म के गरौँ, यो लयमा केही गरौँ कि नगरौँ भन्दा नेपाली लय हो, आफ्नोपन हो, आफ्नो लय हो, निर्माण गर्नुहोस् भने उहाँ त्यसमा लाग्नुभयो। तर अब केही तपाईँलाई चुनौतीहरू छन्। चुनौती के छ भन्दा अभियान भन्ने कुरो सानो हुँदैन। के हामीले मुना मदनलाई जित्ने गरी अब लोकलयलाई माथि उठाउन सक्छौँ त भन्ने प्रश्न छ नि। अब हामीले लेख्ने कविता जुन लोक छन्दमा हामी लेख्दैछौँ, जुन अभियान तपाईँ चलाउँदै हुनुहुन्छ, त्यो त उच्च कवित्वले मात्रै राम्रो हुने होला। लय त आइसकेको छ, होइन? आज मैले के देखेँ सपना के भैँसीले के मै मरी गएको जस्ता ती सबै झ्याउरे छन्दै हुन्। आज पनि आधुनिक गीत कति छन् सबै लोक छन्दमा लेखिएका छन्। तपाईँ हेर्नुभयो भने एक से एक आधुनिक गीतहरू यही झ्याउरे छन्दमा लेखिएका छन्। त्यो जुन अभियान चलाउँछु भन्नुभएको छ त्यो अभियानमा अब तपाईँको चुनौती थपियो। त्यो के हो भन्दा प्रशिक्षणहरू चलाउनु पर्ने हुन्छ। 3 + 2 3 + 2 3 + 3 बराबर 16 अक्षरको झ्याउरे छन्द होइन त? त्यसमा त ह्रस्व दीर्घका कुरा हुँदैनन्, उच्चारणका कुरा हुन्छन्। चारवटा अक्षर भए पनि दुईटा उच्चारण भइदिन्छ, दुईटा अक्षर भए दुईटी उच्चारण पनि हुन्छ, तिनवटा अक्षरको दुईटा उच्चारण हुन्छ, तिनवटा अक्षरको एउटा उच्चारण हुन्छ। त्यो शास्त्रमा विज्ञ बन्नु पर्यो। तपाईँहरू जो अभियान चलाउँछ ऊ त शास्त्रमा विज्ञ हुनु पर्यो नि। तपाईँले अरू मान्छेलाई बोलाएर सिकाउन अब पाउनुहुन्न, सहायता लिन पाउनुहुन्छ। हामी जस्तालाई बोलाएर छन्द सिकाइदिनु भन्न पाउनुहुन्न। तपाईँले यसरी सिक्नु पर्यो, त्यसमा हामी सहयोग गर्छौँ। किन भन्दा मञ्जरी पढ्दाखेरि चाहिँ लयहरू भङ्ग भएको छ, मिलेको छैन कति ठाउँमा। कतिपय ठाउँमा अक्षरको सङ्ख्या मिल्दैन, कति ठाउँमा अक्षरको सङ्ख्या बढी छ, कतिपय ठाउँमा फेरि खुट्टा काट्नु नपर्ने ठाउँमा खुट्टा काटिएको छ। किन भन्दा त्यो यो पुरै अक्षर हो, आधा पार्नुपर्ने भन्ने लाग्यो तपाईँलाई। यस्ता यस्ता कुराहरूबाट मुक्त कसरी हुने भनेर तपाईँले अभियान चलाउनु पर्ने हुन्छ। एउटा पाटो त्यो छ। अब अर्को के छ भन्दाखेरि मान्छे भनेको विचार हो। हेर्नु, को निदाउँदैन? गाई भैँसी निदाउँदैन? बच्चा बच्ची कसले जन्माउँदैन? भोग विलास कसले गर्दैन? कसले सेक्स गरेको छैन? कुन प्राणीलाई रिस उठेको छैन? आफ्ना बच्चालाई कुन चाहिँले माया गर्दैन? सबै संसारका प्राणीलाई रिस छ, डाह छ, ईर्ष्या छ, क्रोध छ, सङ्घर्ष सबै छ। मान्छे एउटै कारणले ती सबै प्राणीभन्दा अलग छ, त्यो हो विचार। उसले सही र बेसी गलत थाहा पाउँछ। विचारकै कारणले गर्दाखेरि उसले आविष्कारहरू गर्यो। विचारकै कारणले गर्दा जङ्गली युगमा भएको मान्छे आज यत्रो सभ्यतामा आयो। विचारकै कारणले गर्दा आज लुगा लगाउनु भयो मान्छे। त्यस कारणले तपाईँको विचार के हो? तपाईँ नारी मुक्ति चाहनुहुन्छ कि चाहनुहुन्न? छन्द अभियानमा हिँड्ने मान्छेहरू नारी मुक्तिको कुरा गर्ने कि नगर्ने होलान्? नारी मुक्तिका कुरा गर्ने भने अन्धविश्वासबाट मुक्त हुनु पर्ला कि नपर्ला? अन्धविश्वासबाट मुक्त हुनुपर्ने हो भनेदेखि कुन कुन कुरा अन्धविश्वास छन् भनेर थाहा पाउनु पर्ला कि नपर्ला? शास्त्रमा कहाँ कहाँ गलत कुरा छन्, कहाँ कहाँ ठिक छन् भनेर पहिल्याउनु पर्ला कि नपर्ला? हाम्रा जीवन पद्धतिमा के के ठिक हुन्, के के गलत हुन् भन्ने पत्ता लगाउनु पर्ला कि नपर्ला? हामीले गरिरहेका घरका व्यवहारहरूभित्र चाहिँ कहाँ चाहिँ उचित कुरा छ, कहाँ गलत छ भन्ने कुरा थाहा पाउनु पर्ला कि नपर्ला? आफैमाथि आफैले अत्याचार गरिरहनु भएको छ कि छैन थाहा पाइँदैन। अस्ति भर्खर पशुपतिका घटनाहरू घटे, कोटियमका कुरा आए, विवादहरू भयो। म पनि त्यहाँ के रहेछ यो यसो बाहिर हेर्न गएको, नारी मुक्ति आन्दोलनमा अगुवा भएको भनेर उफ्रिरहेकाहरू त त्यहाँ गएर पुरै नाचिरहेका छन् उफ्रेर। पतिले जेसुकै गरे पनि पतिको विरुद्धमा गर्नु हुँदैन भनेर माथि भयो। नारीले बोलिराखेको छ, हेर्नुहोस् है कस्तो छ। पतिले जति अन्याय गरे पनि उसको विरुद्ध गर्नु हुँदैन भनेर त्यहाँ नारी माथि नारीले भाषण गरिराखेको छ, भागवतका कुरा गरेर तलपट्टि नारी मुक्ति भनेर उफ्रिरहेका महिलाहरू त्यो नाचिरहेका छन्। तपाईँहरू कसरी मुक्त हुनुहुन्छ? कसरी सम्भावना छ नारी मुक्तिको त्यस्तो भयो भने? त यो तपाईँका अबका कविताले चाहिँ के गर्नुपर्ने हुन्छ? जागृत चेतनाका कुराहरू। यो अबको छन्द अभियानभित्र छन्दको मात्रै होइन, तपाईँको जागृत चेतनाको अभियान पनि सँगै लिएर जानुहोला, विचारको अभियान पनि सँगै लिएर जानुहोला, मुक्तिको अभियान पनि सँगै लिएर जानुहोला, अन्याय अत्याचारका विरुद्धको चेतनाको अभियान पनि सँगै लिएर जानुहोला। मान्छे बन्ने हो नि मान्छे। कविताले नयाँ मान्छे बनाउने हो, कविताले नयाँ चेतना जागृत गर्ने हो। हामी सबैले लुगा धुन्छौँ नि, आज पनि सबै सफा भएर आउनु भएको छ। लुगा धोएर धोएका लुगाहरू अलिकति राम्रो देख्नु पाए हुन्थ्यो, राम्रो देख्नु पाए हुन्थ्यो भनेर लिएर आउनु भएको छ। हामी कोठा सफा गर्छौँ, हाम्रो ध्यान त्यहाँ छ। हामी कपाल सफा गर्छौँ, हाम्रो त्यहाँ ध्यान छ। साबुनले लुगा नुहाउँछौँ, हाम्रो त्यहाँ ध्यान छ। हाम्रो लुगा सफा गर्छौँ, सबै कुरो ध्यान छ। बढार्छौँ, खाने बेलामा पनि अलिकति यता गरेर बढार्छौँ। सबभन्दा बढी सफा गर्नुपर्ने कुरोमा हाम्रो ध्यानै छैन। सबभन्दा बढी कुचो लगाउनु पर्ने कुरो कहाँ भन्दा यो मस्तिष्कमा। सबभन्दा बढी कुचो लगाउनु पर्ने कुरो कहाँ भन्दा मनमा। मनमा जुन फोहोर छ नि, दुर्भावनाको मैलो, द्वेषको मैलो, रिसको मैलो, ईर्ष्याको मैलो, अहङ्कारको मैलो, दम्भको मैलो यहाँ भित्र जुन छ नि, त्यसमा कुचो नलगाएसम्म बाहिर जति सफा गरेर पनि केही हुनेवाला छैन। त्यसो भएको हुनाले अबको जुन अभियान छ नि तपाईँको छन्दको अभियान, यो छन्दको अभियानको साथसाथमा मस्तिष्कको फोहोर बढार्ने कुचो, विचारको कुचो पनि सँगै जानुपर्छ। मनको मैलो पखाल्ने खालको साबुन, विचारको साबुन पनि सँगै जानुपर्छ। र तपाईँका कविता पढ्दाखेरि मान्छेमा अन्तर्य उज्यालो होस्, मान्छेको अन्तस्करण उज्यालो होस्। जब अन्तस्करण उज्यालो हुन्छ, अनुहार पनि उज्यालो हुन्छ।
पाउडरहरू लगाएर, क्रिमहरू लगाएर यताउता गरेर मात्रै बनाइएको अनुहार नुहाइसकेपछि एक्लै बसेपछि थाहा पाइन्छ कस्तो छ भनेर। त्यही भएर मैले जीवनमा तपाईँलाई अचम्म लाग्ला, मैले कहिले आजसम्म यहाँ चाहिँ क्रिम चाहिँ गरिबीलाई चाहिन्छ कहिले लगाउनु गरेको म कहिले लगाउँदिनँ, कपालमा कालो पनि कहिले लगाउँदिनँ। प्रकृतिले जे दिएको छ किन त्यसमा बढ्ता कालो बनाउनु पर्यो? जे छ जे छ त्यो लगाउँदैमा मेरो बुद्धि बढ्ने होइन, त्यो लगाउँदैमा के हो? अब बाहिर हेर्दा राम्रो मान्ला, एकैछिन राम्रो मान्ने हो नि तपाईँ। अहिले रेणुकाजीलाई भनेर तपाईँहरू आउनुभएको, रेणुकालाई भनेर आएको र नाक तपाईँको छैन उहाँको जस्तो, मुख उहाँको जस्तो तपाईँको छैन, उहाँको जस्तो शरीर तपाईँको छैन, उहाँले जस्तो लुगा तपाईँले लाउनु भएको छैन, उहाँले जस्तो खाना तपाईँले खानुहुन्न, के का निम्ति आएको? को रेणुका? रेणुका त्यो शरीर होइन, रेणुका विचार हो, रेणुका स्रष्टा हो, रेणुका कर्म हो। तपाईँ उसको कर्मलाई आइरहनु भएको छ, उसको विचारलाई आइरहनु भएको छ, उसले एउटा अभियान चलाउँदैछ, साथ दिन्छ भनेर आउनु भएको छ। केही पनि गर्न छोडोस् त कसैले हेर्नेवाला छैन। आज कसैले तपाईँलाई मानेको छ भने तपाईँलाई मानेको होइन, तपाईँको खुबीलाई मानेको। भमरा फुलमा कहिले आउँछ? जब फुलमा सुगन्ध हुन्छ। सुगन्ध नभएको फुलमा कुनै पनि भमरा आएको इतिहास छैन। त विचारको सुगन्ध, भावनाको सुगन्ध, कर्मको सुगन्ध बोकेर तपाईँ हिँड्नुहुन्छ, त्यसपछि तपाईँका पछाडि मान्छेहरू आउँछन्। त तपाईँको अबको यो अभियानले त्यो सुगन्ध पनि बोकेर जानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र लय भनेको शैली मात्रै हो है, ख्याल गर्नुहोला, लय भनेको शैली मात्रै हो। लय मुख्य कुरो होइन कवितामा, शैली मात्रै हो त्यो। गद्य लयमा लेखे पनि हुन्छ, पद्य लयमा लेखे पनि हुन्छ, लोकलयमा लेखे पनि हुन्छ, मुक्तकमा लेखे पनि हुन्छ, गजलमा लेखे पनि हुन्छ, बहरमा लेखे पनि हुन्छ, जेमा लेखे पनि हुन्छ, तर लेखिएको कुराको महत्त्व छ। सधैँ भन्छु नि म, सूत्र दिइरहन्छु त्यो कण्ठ गर्नु भनेर कि बत्ती सुनको पालामा पनि बालिन्छ, बत्ती माटाको पालामा पनि बालिन्छ। सामान्य मान्छे, नबुझ्ने मान्छे, ओहो फलानु त हेर सुनको पालामा बत्ती बाल्यो, कस्तो महान। महत्त्व सुनको पालाको र माटाको पालाको होइन, महत्त्व त्यहाँ बल्ने बत्तीको, त्यसले छर्ने दिने उज्यालोको, त्यसले छर्ने प्रकाशको, त्यसबाट देखिने संसारको हो। त्यसो भएको हुनाले यो।